कुरा चाहिँ सुन्दा बोल्दा हेर्दा स्वादिलो चिज हो है। तर चाहिँ एकता के हो भने यो षड्यन्त्रभित्रको कन्सपिरेन्सी थ्योरीभित्रको एकता छ। यो जनताको बिचमा एकता गर्नुपर्ने ठाउँमा होइन, माओवादी युद्ध लडेकाहरूको बिचमा एकता गर्ने ठाउँमा आज तपाईँ देख्नु भएको छ, म एक्टिभ बागमती प्रदेश सदस्य हो। मैले धेरै विषयवस्तु चितवन सन्देशमा दुई तिनवटा लेख पनि लेखेको छु। पार्टीभित्रको अन्तर्विरोध अनि अन्तर्सङ्घर्ष र अस्ति मात्रै चाहिँ लगभग 1.5 हप्ता अगाडि मैले एउटा लेख लेखेको छु, एकता र चाहिँ अहिलेको एकताको बारेमा लेख लेखेको छु। विषय के हो भने एकता गर्दैमा माथि टाउको अहिले यो एकता भ्रमको रूपमा विकास भएको छ। एकता नराम्रो कुरा होइन, तर आफ्नै पार्टी एकतामा छैन, आफ्नै पार्टी मिलाउन सकेका छैन। नोकरशाही जनवाद लागू गरेका छ, नेता आएर हामी बोले नै बोलेका छ, तल ग्राउन्डमा एउटालाई पनि बोल्न दिएको छैन, अनि भएका कार्यकर्तालाई कार्यक्रम दिएको छैन, फिल्डमा काम गर्न दिँदैन होइन, अनि चाहिँ जनवादको हत्या गरेका छ। अनि यो यस्तो चाहिँ नेतृत्व जनता, आम जनतालाई चाहिँ भ्रम दिने, आफैभित्र सुदृढ नगर्ने, यो अन्तर्विरोध बीच भएको हुनाले यो एकतामा हामी गएनौँ। र विचार मिलेको रूपान्तरण जनार्दन शर्मालाई हामीले नेता किन मान्यौँ भने यो देशको माटोसँग, यो देशको चाहिँ रगतसँग, शहीद परिवारलाई लिएर सँगसँगै लिएर गोली लागेका मान्छेहरूलाई काँध बोकेर रगत बोकेर आफैले खाल्टो खनेर हालेको छ। मुख्य नेताहरूलाई हामीले विश्वास गरेर भगवान मान्यौँ। मैले कतिपय सन्दर्भमा बहस र आन्तरिक पार्टीमा मैले भने के भने अहिले प्रचण्डको चाहिँ फोटो प्रत्येक देशको चोक चोक र चौतारीहरूमा स्ट्याच्यु बन्न पर्थ्यो। प्रत्येक घरभित्र हरेक सुत्ने ओछ्यानमा फोटो हुनु पर्थ्यो, पूजा गर्न पर्थ्यो। आज किन भयो? जीवनशैली हेर्नुहोस्, आचरण हेर्नुहोस्, काम गर्ने शैली हेर्नुहोस्। जनतालाई मैले जनार्दनसँग इन्ट्रेक्सन हुँदा के भएको कुरा त्यतिखेर 2063 सालमा यत्रो बलिदानी भयो। त्यतिखेरको जनमिलिसिया, त्यतिखेरको जनसेना, त्यतिखेरको जनता सबै माओवादीमय थियो। त्यतिखेर उत्पादनमा लगाएको भए आज सबै यो उर्वर जमिन, नेपालको चाहिँ जल जमिन र माटो, यो उर्वर जमिनमा चाहिँ त्यो जनशक्ति लगाएको भए, त्यो ऊर्जा लगाएको भए आज जनमुक्ति सेना उहाँ गाई पालेर बस्न पर्थेन, म गाई पालेर बस्न पर्थेन, मैले पनि गाई पालिरहेको छु। त्यसकारण चाहिँ सबै त्यहाँ त्यतिखेरका कार्यकर्ताहरूलाई कृषि फार्म, गाई फार्म, कुखुरा फार्म होइन, अनि चाहिँ लिएर चाहिँ जडीबुटी, जल, जमिन, रोजगारी, सानोतिनो उद्योगहरूमा लगाउन सकेको भए आज चाहिँ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र चाहिँ यो चाहिँ अर्काको चाहिँ एमसिसी गर्नु पर्दैन, यो चिज हो। त्यसकारण चाहिँ नेताहरू आफू कमाउने, मोटाउने, आफ्नो परिवार व्यवस्थापन गर्ने, शहीदहरू अहिले रोइरहेछ, शहीद परिवार रोइरहेछ, आफ्नो उपचार छैन, क्यान्सरमा उहाँ रोगी मर्न लागिरहेछ, उसलाई उपचारको कुरा छैन होइन, उहाँ चाहिँ घर शरीरभरि चाहिँ गोलीका छर्रा बोकेर बसिरहेछ, उनीहरूको वास्ता छैन, नियुक्तिहरू चाहिँ बेचिएको छ। त्यस कारणले हामीले यो सहन सकेनौँ, अन्तर्सङ्घर्ष पनि गरेकै हो। यही कुरा मैले राखेँ। यो चाहिँ हामी एकदम चाहिँ हामी आफ्नो नेतालाई पनि खबरदारी गऱ्यौँ, सकेनौँ। अब हुने अब सङ्गठनात्मक प्रणालीको हिसाबमा जनताले नियन्त्रण गर्ने सङ्गठन बनाउने, यो अध्यक्षात्मक प्रणालीद्वारा एउटा बैठक एउटाको अध्यक्षता बस्ने, अर्को बैठक अर्को अध्यक्षता बस्ने, अध्यक्षलाई कमजोर बनाउने र चाहिँ जाने अर्को नेतृत्व हस्तान्तरणको रूपमा अहिले हामीले सोचेको कुरा, हामीले पार्टीमा त्यतिखेर राखेको कुरा के हो, युवा पुस्तालाई पार्टी हस्तान्तरण गर्ने, सङ्गठनात्मक क्षेत्र संरक्षक बन्ने, निर्देशक बन्ने, विचारक बन्ने, प्रचण्ड चाहिँ सर्वोच्च नेता बन्ने र चाहिँ हामी सबै अनि चाहिँ युवाले नेतृत्व गर्यौँ भने र युवाको चाहना अनुसार चाहिँ नेता बन्यो भने अनि चाहिँ बल्ल देश नयाँ बन्न सक्छ भन्ने हो। र सधैँ समात्ने कुरा यो मेरो छोरा, मेरो नातिले मैले जन्माउने त्यही नेता हो, दाइ दाइ मेरो नेता हो, मलाई सङ्गठित गर्ने 42 सालमा मलाई युवक सङ्घमा राखेर दाइ, मलाई प्रशिक्षण दिए दाइ। आज चाहिँ म सबैभन्दा गरिब, मेरो पुस्ता सबभन्दा गरिब, पलायन देशभरि पलायन भएको छ। त्यो सँगसँगै मेरो छोराहरू सब विदेश जानुपर्ने, भगाउने यिनीहरूले, मान्छे बेच्ने। त्यसकारण यसको अन्त्यको लागि हामी चाहिँ यो अभियान हो, यसैको लागि मैले भने। धन्यवाद।